हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरू परमेश्वर भन्ने विषयमा सिक्दै आइरहेका छौँ। परमेश्वर भन्ने विषयमा परमेश्वरको नामहरू आज सिक्न गइरहेका छौँ। परमेश्वरको विशेष नामहरूलाई तपाईँ र मैले सिक्ने र बुझ्ने कोसिस गरौँ। बाइबलमा परमेश्वरको नामहरू धेरै भएको हामी पाउँछौँ, तर महत्त्वपूर्ण विशेष नामहरूलाई तपाईँ र मैले सिक्ने र बुझ्ने कोसिस गरौँ। परमेश्वरको पहिलो नाम जुन यहोवा भनेर हामी पढ्ने गर्छौँ, पुरानो करारमा निकै चर्चित भएको नाम हो यहोवा। यो हेब्रू भाषाको परमेश्वरलाई पुकार्ने नाम हो। यहोवाको अर्थ हुन्छ अस्तित्ववान, जसमा म हुँ जो म हुँ भन्ने नामले आफूलाई चिनाउनु भएको हामी पाउँछौँ। परमेश्वरको नाम मध्ये प्रमुख नाम यहोवा हो। यस नामभित्र अनन्तकालीन, अपरिवर्तनीय, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी यी पाँच विशेषताहरू रहेको हामी पाउँछौँ। जस्तै परमेश्वरको नामहरूको बारेमा भजन सङ्ग्रह 90:2 अनन्तकालीन भनेर हामी पढ्छौँ। मलाकी 3:6 अपरिवर्तनीय परमेश्वर भनेर हामी पढ्छौँ। यशायाह 40:28 सर्वशक्तिमान परमेश्वर, हेब्रू 4:13 पदमा सर्वज्ञानी परमेश्वर, यर्मिया 23:24 सर्वव्यापी परमेश्वर भनेर हामी पढ्ने गर्छौँ। बाइबलको पुरानो करारमा मानिसहरूलाई एकमात्र नाम यहोवा परमेश्वर हुनुहुन्छ। उहाँलाई नै आफ्नो सारा हृदय, सारा प्राण, सारा समशक्तिले प्रेम गर्नु भन्ने शिक्षा यो नामले सिकाइरहेको हुन्छ। नम्बर 2 नाम एलोहिम हो। हेब्रू भाषामा परमेश्वरलाई जनाउने नाम एलोहिम हो। एलको अर्थ परमेश्वर, ओहिमको अर्थ हुन्छ सर्वशक्तिमान भन्ने हुन्छ। यो शब्द बहुवचनमा भएको हामी पाउँछौँ। फेरि पनि एक वचन ईश्वरलाई नै जनाएको नाम हो यो। यस नामभित्र सृष्टिकर्ता, त्रिएकत्व, न्यायकर्ता, विश्वासयोग्य, उद्धारकर्ता परमेश्वर भन्ने नामहरू समेटिएको हुन्छ। यी एलोहिम शब्दले परमेश्वरको शक्ति जो उहाँको क्षमतालाई जनाइरहेको हुन्छ। जुन कुरा उत्पत्ति 1 अध्यायको 1 पदमा सृष्टिकर्ता परमेश्वरलाई हामी बुझ्न सक्छौँ। उत्पत्ति 1 अध्यायको 26 पदमा परमेश्वर त्रिएकत्व परमेश्वर हो भनेर हामी बुझ्न सकौँ। यशायाह 33:32 पदमा परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। व्यवस्था 7:9 परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। प्रस्थान 15:11 पदमा परमेश्वर उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराहरू हामीले यी पदहरूबाट बुझ्न र सिक्न सकौँ। यस नामबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षाहरू के छ त भन्ने कुरामा यो बुझ्न प्रेरित गर्दछ कि जीवन, प्रकृति र सम्पूर्ण विश्व परमेश्वरको इच्छा र शक्तिमा सृष्टि भएको हो। यसकारण मानिसको सृष्टि र आफ्नो जीवनमा उहाँले प्रभुत्व गर्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले स्वीकार्न आवश्यक छ। उहाँको इच्छा बिना तपाईँ र मेरो जीवनमा केही पनि हुँदैन। यो एलोहिम नामबाट यो बुझ्न सकौँ। नम्बर 3 एदोनाई भन्ने नाम हामी पढ्न सक्छौँ। एदोनाई हेब्रू भाषामा परमेश्वरको लागि प्रयोग गरिने सम्मानजनक नाम एदोनाई हो। एदोनाईको अर्थ प्रभु वा मालिक भन्ने हुन्छ। यो नामको शब्दले सर्वनेता, सर्वसत्ता, प्रभुत्वकर्ता, सर्वाधिकार र सच्चा न्यायाधीश भन्ने कुरालाई जनाएको हुन्छ। परमेश्वरलाई सम्मानपूर्वक सम्बोधन गर्नुपर्दा यो नाम प्रयोग गर्ने गरिन्छ। यो नामले परमेश्वरको प्रभुत्व, सेवकाईको सम्बन्धलाई पनि जोडेर हामीमाथि अधिकार जमाउने नाम हो एदोनाई। यसले तपाईँ र म परमेश्वरलाई सम्मान गर्नुपर्छ भन्ने कुरा सिकाइरहेको हुन्छ। जुन कुरा दानियल 2 अध्यायको 21 पदमा परमेश्वर राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र अपदस्य पनि गर्नुहुन्छ। भजन सङ्ग्रह 97:5 परमेश्वर सारा सृष्टिका स्वामी हुनुहुन्छ भनेर लेखिएको छ। दानियल 7 अध्यायको 14 पद परमेश्वरको प्रभुत्व र अधिकार कहिले नष्ट हुने छैन भनेर लेखिएको छ। यशायाह 33:22 पदमा परमेश्वर हाम्रो न्यायाधीश हुनुहुन्छ भन्ने कुरा हामी पढ्न सक्छौँ। विलाप 5 अध्यायको 19 पदमा परमेश्वर सदा सर्वदा शासन गर्नुहुन्छ भन्ने कुरा हामी पढ्छौँ। यो एदोनाई नामबाट सिक्ने मुख्य शिक्षा भनेको परमेश्वरको पवित्रता, उहाँको प्रभुत्वलाई स्वीकार गर्दै आफ्नो जीवनलाई उहाँको इच्छा र मार्गमा चल्न सिक्नुपर्छ भन्ने कुरा हो। नम्बर 4 एलसदाई नाम। हेब्रू भाषामा ईश्वर भन्ने शब्द हो एलसदाई। एलको अर्थ परमेश्वर, सदाईको अर्थ सर्वशक्तिमान भन्ने हुन्छ। यहाँ समग्रमा भन्नुपर्दा सबै आवश्यकताहरूलाई पुरा गर्नुहुने परमेश्वर भन्ने हुन्छ। एल शदाई नामले परमेश्वरको अपार शक्ति, सुरक्षात्मकता र पालन पोषण गर्ने क्षमता भएको परमेश्वरको नामभित्र काम लुकेको कुरालाई देखाउँछ। यस नामभित्र असम्भवलाई सम्भव बनाउने, आवश्यकतालाई पुरा गरिदिने बाचा पुरा गर्नुहुन्छ। सुरक्षाको शरण लिने र आशिषमा भरिपूर्ण पार्ने नाम नै यो एल शदाई नाम हो। यसै कारण हामी प्रस्थान 14 अध्यायको 21 र 22 पदमा परमेश्वरले मोशाद्वारा लाल समुद्रलाई दुई भाग गराउनु भएको थियो। यसको मतलब परमेश्वरले कति अपार शक्तिशाली काम गर्नुभएको कुरा हामी बुझ्न सक्छौँ। यहोशू 10 अध्यायको 12 देखि 13 पदमा सूर्यलाई गिबोनमा रोकिदिनु भएको कुरा हामी पाउँछौँ। प्रस्थान 14 अध्यायको 19 र 20 पदमा परमेश्वरले इजरायलीहरूलाई दिनमा बादल, रातमा आगोको खम्बाको सुरक्षा दिनुभएको कुरा हामी पाउँछौँ। प्रस्थान 16 अध्यायको 4 पदमा परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानमा मन्ना र मासु दिनुभएको कुरा हामी पाउँछौँ। यो एल शदाई नामबाट सिक्ने मुख्य शिक्षा भनेको परमेश्वरमा पुरा भरोसा राख्नेहरूमा, उहाँमा समर्पित हुनेहरूमा असम्भव कुरालाई सम्भव गरिदिनुहुन्छ र आवश्यकताहरूलाई उहाँले पुरा गरिदिनुहुन्छ र यी सबै चुनौतीहरूमा आश्रय दिएर उहाँले हामीलाई विश्वासमा खडा गराउन सक्नुहुन्छ। यो कुराहरू तपाईँ र मैले विशेष गरेर एल शदाई नामबाट तपाईँ र मैले बुझ्न सकौँ।